बिलिभर चर्चको विषयमा केही मिल्दै केही कुराहरू अथवा केही कुराहरू सुन्न आएको छ, केही परिवर्तनको कुराहरू, त्यो कुराहरू जुन सुन्नमा आएको छ, यसबारे केही प्रश्न पारिदिनुहुन्छ कि?
ए हुन्छ हुन्छ, तपाईँले धेरै कूटनीतिक तरिकाले चाहिँ प्रश्न गरिदिनु भएको लागि धेरै धन्यवाद। बिलिभर्स चर्च एउटा प्रगतिशील चर्च हो। यो चर्च चाहिँ अब यो चर्च यही हो भने पूर्ण विराम चाहिँ लागेको छैन। हामी चाहिँ परिवर्तन हुँदै जान्छौँ, किन भर्खरै हामी जन्मेका छौँ। हामी चाहिँ बहुत तीव्र गतिले अगाडि बढेको चर्चहरू मध्ये चाहिँ बिलिभर्स चर्च हो। धेरै मान्छेले यस्तो सोच समझ राखेका छन् होला, परमेश्वरको काम हुन्छ दर्शन र बोझले हुन्छ, त्यो छ भने अरू सबै कुरा पनि उपलब्ध छन् हाम्रो माझमा। बिलिभर्स चर्चमा एउटा मान्छेको मनसाय के भइदियो भने हामी क्याथोलिक भयौँ भनेर।
हजुर।
हामीहरूको चर्चले यति धेरै चर्च र यति ठाउँमा फैलिएको कारणले गर्दा हामीलाई एकरूपता चाहिन्छ। अब हामीले चाहिँ इन्डिपेन्डेन्ट चर्च हामी होइनौँ, हामीले भनौँ न अब विश्वासका धारहरू धेरै हुने भएको कारणले गर्दा हामीले चाहिँ विश्वासको एकरूपताको कारण एपिस्कोपल चर्चको पद्धतिलाई हामीले अनुकरण गरेको। अनि धेरै मानिसले हामीलाई चाहिँ क्याथोलिक भने, क्याथोलिक आफै पनि नराम्रो त होइनन्, राम्रै छन्, तर हामी क्याथोलिक चाहिँ होइनौँ, तर हामी एपिस्कोपल चर्च हौँ।
हजुर। हजुर।
एपिस्कोपल चर्च चाहिँ इतिहास जान्ने मान्छेले राम्रोसित बुझेको हुन्छ, जानेको हुन्छ। उदाहरणको लागि परमेश्वरको अनुग्रहमा नेपालको सबभन्दा पहिलो इभान्जेलिकल बिशपको रूपमा अभिषेक भएको व्यक्ति म हुन्छु। त्यो बन्नुमा चाहिँ बाइबलमा तपाईँले हेर्नुहुन्छ भने बिशपको नाम उल्लेख छ, कहीँ अध्यक्षको नाम उल्लेख छ, कहीँ सचिवको नाम उल्लेख छ। यदि बिशपको नाम उल्लेख छ भने तपाईँले हामीलाई चाहिँ अर्कै धारको चर्च भयो भनेर कुन आधारमा भन्नुहुन्छ? बिब्लिकल त हामी पो भयो नि, तपाईँ पो अलिकति अनबिब्लिकल हुनुहुन्छ जस्तो लाग्छ। तर खास के हो भने हाम्रो विश्वासको कुनै पनि कुरा चाहिँ नेपालको कुनै चर्चभन्दा फरक छैन।
छैन।
बुझ्नुभयो होला। त्यसले गर्दा त्यो सायद अलिक पुरानो भइसक्यो होला कुरा, होइन? नजदिकबाट अब सबै कुरा यही उस्तै रहेछ, उसले पनि त्यही दाल भात र ढिँडो नै खाइराखेको रहेछ, अनि हामी जस्तै गनाइराखेको छ भन्ने त्यो थाहा बुझिसकेपछि चाहिँ सायद अहिले त्यो पीडा चाहिँ नहोला, होइन?
हजुर।
कति चर्चलाई त सायद लाग्छ होला हामी पनि यस्तो पो हुनुपर्ने रहेछ, हामीले चाहिँ यसरी पो जानुपर्ने रहेछ। किनभने कसैले गरिदिएपछि, कसैले त्यो भार बोकेर हिँडिदिएपछि पछिकोलाई त्यो बाटो पहिलाउनलाई अलिक सजिलो हुन्छ। सायद हामीले आउने भविष्यमा कतिको निम्ति त्यो बाटो बनाइदिएका छौँ। अब त्यो कतिपय कुरा त हामीले बोक्यौँ, होइन? कतिको गाली खायौँ होला, कतिको थुक्क गऱ्यो होला, के के भन्यो होला होइन? खास हाम्रो डक्ट्रिन अर्थात् हाम्रो सिद्धान्तमा चाहिँ कुनै पनि भिन्नता छैन। पवित्र आत्मालाई, प्रभु येशूलाई, हाम्रो आत्मिक कुराहरूको निम्ति, सुसमाचारको निम्ति हाम्रो चर्च चाहिँ समर्पित चर्च हो। एउटा इभान्जेलिकल सुसमाचारको लागि समर्पित चर्च भएको कारणले गर्दा यदि चर्चको इतिहासलाई राम्रोसित हेर्ने बुझ्ने मान्छे भयो भने खास यो कुरा बुझ्नलाई त्यति गाह्रो कुरा छैन। हामीलाई पो गाह्रो छ यो लगेदा लगाउनलाई, होइन, क्रुस झुन्डाउनलाई, अरू अगाडि बकुला भए जस्तै भइन्छ, होइन?
हजुर। हजुर।
तर अब गर्ने के, अब परमेश्वरले दिएपछि अब प्रेतपाल भने जस्तै गर्न मन लागेको कुरो गर्न पाउँदैन न, त्यस्तै चाहिँ हाम्रो जीवनमा पनि त्यस्तै त्यस्तै परिस्थिति आएको हुन्छ। तर यो सबै कुराहरूको समग्रतामा हामीले हाम्रो विवेकलाई बेचेर हामी अगाडि बढेका छैनौँ। हामीलाई परमेश्वरले धेरै कुराहरूमा एउटा सुन्दर भविष्यतिर अग्रसरता दिइराख्नु भएको छ। र तपाईँले यो जुन मानिसहरूले केही प्रश्नहरू केही कुरा थियो होला नि, त्यो आफै आफमा समयको अन्तरालले सबै कुराहरूलाई सजिलो र सहज बनाउँदै गइसकेको जस्तो मैले महसुस गरिरहेको छु। यदि कसैलाई अझै पनि छ भने मैले चाहिँ मण्डलीको इतिहास 13औँ शताब्दीको र 16औँ शताब्दीको इतिहास पढ्यो भने त्यो सबै कुरा आफै आफमा चाहिँ छर्लङ्ग हुन्छ जस्तो मैले महसुस चाहिँ मैले गर्छु। तर अब चर्चको रूपमा हामीले गल्ती नै गर्दैनौँ, कुनै हामी सब सिद्ध छौँ भन्ने पक्षमा म छैन। मैले त्यसै कारण भन्दैछु हामी प्रगतिशील हौँ। हामीले कुनै पनि कुरा हामीमा यस्तो छैन जुन कुरालाई हामी भन्छौँ ल भइगयो यही हो लास्ट, यसभन्दा हाम्रो केही हुँदैन भन्ने कुरा हामीमा छैन। हामी चाहिँ भन्छौँ हामी यदि अझै राम्रो हुन सक्छ, यदि हामी अझै असल गर्न सक्छौँ भने हामी परिवर्तन गर्दै हामी अगाडि बढ्दै जान्छौँ।
धन्यवाद। अनि अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै कुराकानीहरू गरियो, धेरै कुराहरू जानियो, सुनियो, आशिषमय भइयो। तपाईँको व्यक्तिगत जीवनमा सेवकाईको क्रममा यतिको वर्षसम्म रहेर सेवकाई गर्दै आउनुभयो, अनि धेरै पटक सेवकाईमा गर्ने क्रममा धेरै उतार चढावहरू पनि आए होलान्। अनि विशेष गरेर हरेक व्यक्तिको जीवनमा परमेश्वरले एउटा यस्तो असाधारण कामहरू गर्नुहुन्छ। तपाईँको जीवनमा एउटा अविस्मरणीय आशिष अथवा परमेश्वरले यसरी काम गर्नुभएको जो चाहिँ जीवनमा हरेक समयमा त्यही कुराको लागि पनि मनन गर्दा परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, आशिष बाँड्नुहुन्छ, त्यो चाहिँ भुल्नै नसक्ने एउटा आशिषमय क्षणहरूको बारेमा बताइदिनुहोस् ताकि हाम्रो श्रोताहरू, दर्शकहरूलाई, पाठकहरूलाई धेरै आशिष मिलोस्।
हेर्नुहोस्, परमेश्वरले यति धेरै काम गर्नुहुन्छ,
हजुर
त्यो कामहरूलाई तपाईँले चाहिँ एकदमै भनौँ न तपाईँले हेप्न खोज्नु भएको छ।
हजुर हजुर
किनभने यति धेरै काममा त्यो एउटा मात्रै नभन्नुहोस् न, त्यो सोच्नै सकिँदैन।
हजुर
किनभने हाम्रो जीवन नै परमेश्वरका उपकारहरूले, उहाँका महानताले, उहाँका आश्चर्य कर्मले चाहिँ भरिएको छु। मैले के भन्छु, मेरो जीवनको बारेमा भन्ने हो भने अब सबैलाई परमेश्वरले एउटा बोलावट दिनुभएको छ।
हजुर
मैले जे काम गरेँ त्यसमा धेरै मानिसहरूको धेरै गलत विचारहरू म जिउन परेको अवस्था चाहिँ मैले आफूलाई भेट्टाएको छु।
हजुर हजुर
मलाई मेरो लिडरले भन्छ, तिमी एकदम चलाक छौ भनेर भन्नुहुन्छ। म आफूलाई सोध्छु, म चलाक भएको भए सायद बिलिभर चर्चमा कहिले बस्दैन थियो होला। हामी नेपालीहरू बहुत स्वतन्त्र भनौँ न, हामी विचार अनि सोचाइ अनि आफ्नोपन राखेर हिँड्ने मान्छे हो।
हजुर
हामी अर्काको अधीनतामा यो गर त्यो गर ऊ गर यो गर भन्ने हामी त्यसरी हिँड्दैनौँ। तपाईँ पनि हिँड्नु त, हामी कोही पनि हिँड्दैनौँ। हामी एउटा नेपाली, एउटा भनौँ न नेपालीपन के छ भने हाम्रो आफ्नो एउटा स्वाभिमानमा जिउने मान्छे। तर म धेरै दबिएर चाहिँ अर्काको अधीनमा रहेर अधीनतालाई परमेश्वरको एउटा बाटोको रूप मैले लिएँ।
हजुर
किनभने मैले के बुझेँ भने म यदि सानो भएँ भने, अर्काको अधीनमा रहेँ भने चाहिँ मैले प्रभुको सुसमाचारको लागि म धेरै गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्यो। यदि मैले आफ्नै संस्था खोलेर आफ्नै दुईवटा चर्च खोलेर मैले गरेको भए चाहिँ म बहुत सीमित हुन्छु, तर म कसैसित मिलेर उसको अधीनमा रहेर मैले गरेँ भने चाहिँ मैले धेरै गर्न सक्छु भने त्यो स्वार्थलाई चाहिँ मैले मेरो जीवनमा बोकेर हिँड्ने अवसर पाएँ र त्यो स्वार्थ मेरो धेरै नै हदसम्म चाहिँ मैले पुरा गर्ने एउटा सौभाग्य पनि मलाई मिल्यो। र मैले चाहिँ भन्ने कुरा चाहिँ के छ भने अझ पनि मेरो सिक्ने क्रम चाहिँ जारी नै छ। तपाईँले भने जस्तै उतार र चढाव चाहिँ एकदम मलाई भइराखेको छ।
हजुर हजुर हजुर
मैले यदि मेरै बारेमा भन्छु भने त्यो चाहिँ अलिकति त्यति
हजुर
राम्रो सुहाउँदैन। यो मुखैले चाहिँ भन्दैन म पाइ चाहिँ चपाई भएर हिँडेको भने जस्तै।
हजुर
हुन त मेरो थर चाहिँ चपाई नै हो, तर पनि मपाई चाहिँ नभनौँ होला।
हजुर हजुर हजुर
मैले के भन्छु भने सेवकाईमा एउटा इमान्दारीपूर्वक हिँड्नु चाहिँ बहुत सङ्घर्षमय छ, एकदमै सङ्घर्षमय छ। अहिले आएर म चाहिँ केही हदसम्म मेरो केही दृष्टिकोणलाई चाहिँ हालैमा चाहिँ मैले परिवर्तन चाहिँ गर्दै लगेर गएको छु। तर मेरो प्रार्थना यही छ, प्रभु तपाईँप्रतिको मेरो सम्बन्धमा चाहिँ कहिले पनि आँच नआओस्, मैले जुन बोलावट पाएको छु यो बोलावटमा चाहिँ आँच नआओस् भनेर चाहिँ म प्रार्थना गर्छु। तर मैले यति चाहिँ जानेको छु मेरो हृदयमा, यदि सत्यतामा एउटा इमान्दारी हृदय बोकेको मान्छे बनेर सेवकाई गर्नु चाहिँ बहुत सङ्घर्षमा छ। मैले धेरैपल्ट म जहाँ छु त्यो छोडेर चाहिँ अर्कोतिर जानुको लागि मैले धेरै प्रयत्न गरेँ, तर सुसमाचारको स्वार्थले चाहिँ मलाई बाँधेर राख्यो, बाँधेर राख्यो। आज यस्तो लगेदा पनि लगाइदियो, क्रुस पनि झुन्डाइदियो, अब त जाएँ त जाएँ कहाँ भने जस्तै जीवनमा भएको छ। र मलाई के लाग्छ भने मैले अरूको जीवनबाट बरु धेरै सिक्ने जान्ने अवसरहरू पाएको छु। मेरो जीवनको लागि प्रेरणाको स्रोत भनेको चाहिँ बायोग्राफिज हो। अरू मानिसहरूको जीवन कथालाई जब म पढ्छु मैले भन्छु वाह, कसरी अचम्म तरिकाले परमेश्वरले यो जीवनहरूलाई बनाउनु भएको। अनि म यही नै चाहन्छु कि मेरो जीवनमा परमेश्वर तपाईँको आनन्द, यो डाहा इख बिना चाहिँ एकदम खुसी साथ परमेश्वर तपाईँले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट रहेर म अगाडि बढ्न सकौँ। र मैले ठुलो काम चाहिँ गर्न नपरोस्, तर मैले चाहिँ तपाईँको सानो काम भए पनि म इमान्दारीपूर्वक दिलो ज्यानले म गर्न पाऊँ भन्ने त्यही आकाङ्क्षामा चाहिँ म अगाडि बढिरहेको छु। र म धन्यवाद दिन्छु मेरा थुप्रै मित्रहरूलाई, साथीहरूलाई र प्रभुमा सँगसँगै हुन पाएको र उनीहरूलाई हुर्काउन पाएका मानिसहरूको प्रेम र प्रार्थनाद्वारा मेरो जीवनमा मैले चाहिँ धेरै बल पाइरहेको छु र म खुसी छु यी सबै कुरा।
एकदमै हामीले यी दिनहरूमा अब धेरै सुन्नमा आउने र हामीले सुन्दै गरेको हजुर साधारण जीवन जिउनुहुन्छ, एकदमै साधारण, एकदमै सिम्पल अनि एकदमै नम्र व्यक्ति अनि प्रभुमा एकदमै समर्पित। अनि यो कुराहरू आजकलको यो इसाई जगतको धेरै इतिहासमा हेर्ने हो भने अहिलेसम्मको अवस्थाहरूमा धेरै लिडरहरूलाई पनि तुलना गर्ने हजुरको जीवनशैली एकदमै साधारण र उच्च विचारको छ। अनि बाहिर हेर्ने भने, सेकुलरमा हेर्ने भने इसाई धर्मको बारेमा धेरै नकारात्मक कुराहरू सुन्नमा आइन्छ। डलर कमाउने, विदेशी धर्मलाई अँगालो लाग्ने, यिनीहरूले पैसा खुवाउँछन् भन्ने खालको धेरै कुराहरू आइरहेको छ। अहिलेको मिडियाहरूमा पनि विशेष विभिन्न अनलाइन पत्रिकाहरूमा पनि त्यही कुराहरू उल्लेख गरिएको छ। तर वास्तवमा हजुरको जीवनलाई पनि हेर्ने भने अथवा विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ साँचो प्रकारले प्रभुलाई पाएर प्रभुको सेवकाईमा छन्, जुन चाहिँ पैसाको लोभमा होइन है। तर यो विषयमा आजभोलि जुन कुराहरू उठ्दै गरेको छन्, के भन्न चाहनुहुन्छ विशेषमा, के कस्तो सुसमाचारको बारेमा हामी विशेष?
साह्रै डरै लाएर आउँछ त्यो।
हजुर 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 हजुर
हामी सिद्ध मान्छे त छैनौँ, हेर्नुहोस् है, सिद्ध मान्छे छैनौँ, हामी सङ्घर्षशील मानिसहरू हौँ होइन।
हजुर
जीवनमा एउटा उद्देश्य बोकेर अगाडि हिँडेको।
हजुर
यो कुरा सत्य हो कि पैसाले चाहिँ मलाई जितेन, मैले पैसालाई चाहिँ जितेको छु।
हजुर हजुर
तर मेरो जीवनमा पनि यस्तो समय अवसरहरू आएको छ र अझ पनि आउँछ जहाँ मलाई जीवनमा बहुत सङ्घर्ष चाहिँ आर्थिक रूपले धेरै सङ्घर्ष। अनि मैले बुझ्न सक्छु कि मान्छेलाई जिउन चाहिँ धेरै गाह्रो छ, कसैलाई पनि चाहिन्छ। अब त्यो त परमेश्वरको सेवा गरोस् अथवा उसले चाहिँ होइन बाटोमा बसेर भटमास र मकै बेचोस्, पैसा त चाहियो, उसलाई पनि चाहियो, यसलाई पनि चाहियो नि। कतिचोटि चाहिँ मैले के बुझ्छु भने मान्छेको कुरा बढी छ, खासै धेरै मान्छे त्यस्तो पैसाकै पछि लागेको मान्छेहरू छैन। किन पैसा कहाँ कसले दिन्छ तपाईँलाई पैसा भने त्यसो सोधेँ मैले होइन। पैसा यदि पाउनु छ भने मैले पाउँछु, मैले ठग्न सक्छु, मेरो साथीहरू छन्, मैले उनीहरूले मलाई माया गरेको र प्रेम गरेको कारण के हो भने चाहिँ मैले माग्दिनँ पैसा, त्यसले गर्दा उनीहरूले चाहिँ उनीहरूको सम्मान चाहिँ बढेको छ। यदि धूर्त हुनु भने चाहिँ हामी जस्ता मान्छे नै धूर्त हुन्छ, किनभने हाम्रो मति बिग्रेपछि अनि चाहिँ त्यति बेला हामीले चाहिँ मान्छेसित पैसा माग्दै भनौँ न, त्यो विभिन्न तरिकाले मागिन्छ, माग्दै हिँडेर मान्छे बिग्रन सकिन्छ। यो सङ्घर्ष हो मान्छेको जीवनको लागि। सरल जीवन सरल विचार जरुर मैले अप्नाएको छु। त्यसको अर्थ यो होइन कि म दिनदिनै ढिँडो र भात मात्रै ढिँडो त्यस्तो उखान्छु भनेर त्यस्तो त्यति साह्रो त छैन। तर आर्थिक कुरामा म सङ्घर्षरत रहेँ, आजसम्म पनि म सङ्घर्षरत रहेको छु। 50 वर्ष मेरो नागिसकेको छ र अहिले म यस्तो परिस्थितिमा आएको छु जहाँ मैले चाहिँ मलाई के आवश्यकताहरू छन् त्यो परिस्थितिमा मैले सहायता माग्दा मैले नपाउने कुरा चाहिँ छैन। अवश्य नै परमेश्वरले आफ्ना मानिसहरूको माध्यमबाट जुटाउनुहुन्छ। मैले यो कुरा त्यति साह्रो स्वीकार गर्न मलाई गाह्रो छ कि नेपालका क्रिस्चियन मानिसहरू माग्छन् अनि बिग्रेका छन् भनेर। मेरो प्रश्न क्या छ भने कहाँ मागेर त्यति सजिलै पाइन्छ भने मलाई बताइदिनु त्यो ठेगाना चाहिँ, म पनि माग्छु र हेर्छु भने त्यस्तो सजिलो चाहिँ छैन। यदि कसैले मागेर पाउँछ भने त्यो त्यसको खुबी हो, त्यसको त्यो खुबी हो, त्यसको त्यो खुबीले मात्रै पाउँछ। अहिलेको यस्तो संसारको सञ्जाल यस्तो भनौँ न तपाईँको भिलेज जस्तो भइसकेको छ सारा संसार। त्यो अवस्थामा मैले अहिले 1 लाख रुपियाँ कसैबाट माग्यो भने भोलि त्यो तपाईँले हेर्नुहुन्छ नारायणले ऊ फलानुबाट 1 लाख रुपियाँ मागेर चाहिँ अनि तपाईँले थाहा पाउनुहुन्छ। त्यसले गर्दा त्यसरी त्यो मान्छेबाट त्यसै त्यसै पैसा पाउने चाहिँ भन्ने कुरा होइन, त्यो क्रिस्चियनकै नामबाट पनि त्यो कसैले त्यसरी पैसा दिँदैन बाबा। यो चाहिँ भनौँ न त्यो पैसा हात पार्न पनि धेरै किसिमको तौर तरिकाहरू, धेरै किसिमको कलाहरू अपनाएर मात्रै मान्छेले पाउँछन्। अनि त्यसले गर्दा मान्छेहरूको अब के भयो भने पञ्चायती कालदेखि मान्छेहरूको सोचाइ त्यही भयो। तपाईँले मलाई भन्नुहोस्, काठमाडौँमा तपाईँले यत्रो ठुलो चर्च कहाँ देख्नुहुन्छ? म तपाईँलाई गुम्बा देखाइदिन्छु। नेपालभरि अहिले यो 30 वर्षभित्र बनेको गुम्बाहरू म तपाईँलाई देखाइदिन्छु, मन्दिर म तपाईँलाई देखाइदिन्छु, तपाईँले चर्च के भनेको छ? त्यो क्रिस्चियन मान्छेले बिचरा 8 लाख रुपियाँमा जग्गा किनेर 6 लाखको घर बनायो भन्दैमा तपाईँले के के भएको छ? नेपाली मान्छे कहाँ पुगिसकेको छ? किन तपाईँले त्यति साह्रो तपाईँलाई भनौँ न मानसिक बिमारी भइरहेको छ? यो चाहिँ मिडियामा भएको मानसिक बिमारीहरू चाहिँ हो कि क्रिस्चियनहरूलाई चाहिँ यसरी कसैले पैसा, कसैले कसैलाई पैसा दिँदैन। यो बरु देशले 70% चाहिँ विदेशी पैसाले यो देश चलाउँछ। भनौँ तपाईँहरू मेरो सरकारले गरेको अनुदानमा 70% चाहिँ बाहिरको पैसा हो।
बाहिर।
त्यसले गर्दा यो मान्छेले क्रिस्चियनहरू पैसा खायो ऊ खायो भन्ने कुरा चाहिँ यो सोच कहिलेसम्म यिनीहरू भनेर यसरी जान्छ, कहिलेसम्म यिनीहरूले भन्छ कि यो चाहिँ क्रिस्चियनहरूले उ गर्यो भनेर। अब हाम्रो त क्रिस्चियनिटीको कुरा चाहिँ के छ भने बाँडेर चुँडेर खानु, यो चाहिँ हाम्रो सिद्धान्त हो। हाम्रो चर्चमा पैसा उठाइन्छ, दशमांश हामी दिन्छौँ, त्यो बाहेक कसैलाई केही पऱ्यो भने अस्पतालको भयो भने के त्यसलाई पनि फेरि उठाउँछौँ, त्यो बाहेक कसैलाई केही पऱ्यो भने त्यसलाई पनि दिन्छौँ। हाम्रो कामै के छ भने हामी अरूलाई मद्दत गर्छौँ। यदि त्यो चर्च नै जसको जीवनको सिद्धान्त नै अरूलाई मद्दत गर्नु छ भने उसले मद्दत पाउँछ भने, त्यसले गर्दा कसैलाई डाहा हुन्छ, इख हुन्छ, डाहा हुन्छ भने अब तपाईँले कसैले तपाईँले भात खायो भने डाहा गर्छ, भातै खानु छोड्ने, तपाईँले राम्रो लुगा लगायो भने कसैले डाहा गर्छ भने तपाईँले लुगै लाउनु छोड्ने, नाङ्गे हिँड्ने तपाईँले। अनि किन नाङ्गे हिँड्यो भने अरूले डाहा गर्छ लुगा लगायो भने नाङ्गे हिँड्दैन तपाईँ। त्यसले गर्दा हेर्नुहोस्, कतिवटा कुराहरू विचार पुऱ्याउनुहोस्। यस्तो किसिमको गलत धारणा अहिलेको कुरा होइन, यो पहिलो शताब्दीदेखि चल्दै आइरहेको छ। हामी आफै क्रिस्चियन पनि हामी पनि पर्फेक्ट र सिद्ध त होइनौँ नि, हामी पनि गल्ती छ, कमी छ, घटी छ, कसै कसैले पैसाले बनाएका छन्, बनाएर अब यहाँनिर लिएर जाने केही पनि होइनन्। अब कतिको यहीँ नै मुद्दा र झगडामै त्यो सिद्धिएर पनि जान्छ। त्यसले गर्दा हामीले चाहिँ टाउको दुखाउनु पर्दैन। हामीले सक्दो परमेश्वर भला हुनुहुन्छ, उहाँले जुटाउनु पनि हुन्छ, उहाँले दिनु पनि हुन्छ। अनि हामीले हाम्रो सम्पत्ति भनेको मानिस हुनुपर्छ, अरूलाई माया प्रेम गर्न सक्यौँ भने। यदि मैले कसैलाई आज हेल्प गरेँ, केही समय अगाडि मैले एकजना मान्छेलाई सहायता गरेँ, माया गरेँ, धेरै उ गरेँ, आज मेरो 18 वर्षपछि घरमा रङ लगाउनु परेको थियो, उहाँले यस्तो मलाई सहायता गर्नुभयो कि उहाँ नभएको भए मैले सक्दै नसक्ने रहेछ। र त्यसले गर्दा के छ भने हाम्रो सम्पत्ति भनेको मान्छे हो नि, त्यो पैसा मात्रै जम्मा गरेर पैसाले मात्रै सबै गर्छु भनेर सोच्ने मान्छे त मूर्ख हुन्छ। त्यसै कारण हामी इसाईहरूको ठुलो सम्पत्ति भनेको मानिसहरू हुन्, होइन? हाम्रा मानिसहरू, विश्वासीहरू अनि अरू मानिसहरू जसलाई हामीले माया प्रेम गर्छौँ, उनीहरूलाई हुर्काउँछौँ, तिनीहरू नै हाम्रो लागि सम्पत्ति बन्छन्। उनीहरूले नै पछि गएर हामीलाई सहायता गर्छन्, मद्दत गर्छन् र हाम्रो चाहिँ जीवित सम्पत्ति हुन् तिनीहरू। अनि जहिले पनि हामीले सहायता पाउन सक्छौँ। र मैले थप्नुपर्ने चाहने कुरा चाहिँ के छ भने अहिले झुटको जमाना चाहिँ चल्दैन। इसाई संसारमा पनि मानिसहरूले झुटो कुरा गरेर, झुटो कुरा फैलाएर, झुटो भाषण दिएर तपाईँको सबै कुरा भइहाल्छ। तपाईँले भनौँ न अब यहाँ हामी बोलिरहेछौँ, भनौँ न यो गोप्य रहँदैन कि अब गुगल क्यामेराले हानिराखेको हुन्छ, अब कहीँ बोलेको कता टिपिराखेको हुन्छ, के हुन्छ। अनि हामी क्रिस्चियन अगुवा, हामी मानिसहरू पनि हामीले बोलेका कुराहरूमा झुट बोलेर, हामीले झुटको खेती गरेर हिँड्छौँ भने त्यसले हामीलाई त भलो गर्दै गर्दैन। अनि हामीले चाहिँ सक्दो इमान्दार रह्यौँ भने हामी आशिषले रहन्छ। मान्छेहरूले मान्छेलाई सम्मान गर्ने कुरा चाहिँ इमान्दारीपना नै हुन्छ। मान्छे चाहिँ ठुलो उसको ओहदाले, पदले, उसको सम्पत्तिले, उसको रमझमले, उसको भाषणले हुँदैन, जीवनबाट हुन्छ। मैले प्रयास चाहिँ गरेको हो, तर धेरै कुराहरू जीवनमा म आफै पनि असफल छु, होइन? अझ पनि सिक्ने प्रयास गर्दछु र अझ पनि मेरो हृदयमा यही इच्छा छ, दुई चारजनालाई अझैलाई माया गर्न सकौँ, कसैलाई मैले सहायता गर्न सकौँ। पैसै दिनु पर्दैन, मुखको वचनले हुन्छ कि आफ्नो प्रयासले हुन्छ कि, हामीले त्यस्तै काम गर्दै चाहिँ जानुपर्छ। अब संसारले अब गाली गर्छ, येशूको पालादेखि गाली गर्दै आएको छ। अब त्यो त एउटा सानो उपहार त हामीले स्वीकार गर्नै पर्छ। अनि हामीले खाँदैमा, हामीले लाउँदैमा, क्रिस्चियन मानिसहरूको उन्नति हुँदैमा कसैले चाहिँ नाना भाँतीका कुराहरू गर्छन् भने हामीले यसलाई अन्यथा नलिउँ, होइन? अर्को कुरा यो पनि सोचौँ कि परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। God is there to bless us. अनि प्रभुमा आएको मान्छे त आशिषित हुनैपर्छ। अनि त्यो आशिषलाई पैसैसित लिएर नजोडिदिउँ, होइन? त्यो आशिष विभिन्न तरिकाबाट हाम्रो जीवनमा, हाम्रो जीवनलाई उन्नतिको बाटोमा निरन्तर अग्रसरता दिइरहेको हुन्छ। अन्धकारबाट ज्योतिमा आएको मान्छेको जीवन एकदम फरक हुन्छ। अनि यो आनन्दलाई हाम्रो हृदयमा राखौँ। हामी हाँसेकोले गर्दा, हामी खुसी भएकोले गर्दा, हाम्रो अनुहारको उज्यालो हेरेर कसैले यो डलरकै रेफ्लेक्सन हो भन्छ भने त अब हामीले के गर्ने होइन? त्यो अब भनौँ न, त्यो दुखदायी छ। अझै मान्छेले के सोच्थ्यो भने यो क्रिस्चियनहरू त अमेरिका जानलाई क्रिस्चियन भए भनेर सोध्थ्यो पहिला पहिला, तर जसले भन्थ्यो उही पहिला पुग्यो कि त्यहाँ, त्यो पुगिसकेपछि अहिले त्यो भन्न छोडे। हामीले खास त्यो पनि अलिकति एट्याक गर्नु पऱ्यो। डिबी भर्नेमा को मान्छेहरू बढी छन्, यो चाहिँ विश्वास गर्ने मान्छे बढी छन् या अविश्वास गर्ने बढी मान्छे छन्? त्यसले गर्दा पहिला पहिला उनीहरूले भन्थे यी त क्रिस्चियन भएका, यो अमेरिकन एम्बेसीले भिसा हानिदिन्छ भनेर के। त्यो मान्छेको चाहिँ अब तपाईँलाई मैले कहिलेसम्म मुख छोप्न सक्ने? हामीले मुख छोप्न सक्दैनौँ, ख्रिस्टको प्रेम बाँड्न सक्छौँ, त्यो चाहिँ बाँड्दै जाउँ। मानिसले हामीलाई गाली गर्छन्, मलाई पनि गर्छन्, तपाईँलाई पनि गर्ला, तर परमेश्वरको निम्ति जिउन पाउनु एउटा सौभाग्य हो हाम्रो लागि। हामी सिद्ध छौँ होइनौँ, तर ख्रिस्ट येशूमा हामी सिद्धतातर्फ चाहिँ अग्रसर छौँ।
हजुर, धेरै धन्यवाद। अन्तमा हामी इसाई मात्र विश्वास धर्म कि जीवन परिवर्तन अथवा हाम्रो धर्म परिवर्तनको जीवन परिवर्तन, धेरै आरोप प्रत्यारोपहरू छन् अनि वास्तवमै हजुर हजुर
मैले भने नि यो आरोपहरू हेर्नुहोस्, यो आरोपलाई कसरी मैले पनि एक समयमा त मेरो पनि त थियो नि आरोप। मेरो आरोप के थियो भने यो येशू ख्रिस्टको टाउको यो काँडाको मुकुट किन, मेराहरूको त मुकुटको त हिरा मोती जडिया छन्, देउता पनि यस्ता हुन्छन् र भन्ने चाहिँ मेरो आरोप थियो होइन।
हो।
मेरो आरोप यो थियो कि उहाँले चाहिँ म पापीहरूलाई बचाउन आएँ, धर्मीहरूलाई आयो होइन भने मेरो पनि आरोप थियो। धर्मी के मान्छेलाई उहाँले के मान्दै नमान्ने भन्ने मेरो पनि आरोप थियो। आरोप हेर्नुहोस्, येशूलाई पनि त आरोप लगाएर क्रुसमा झुन्डाएका हुन्। त्यसले गर्दा मानिसहरूले जे जस्तो आरोप लगाए तापनि हाम्रो जीवनमा अब हाम्रो जीवन परिवर्तन मुख्य कुरा चाहिँ हुनुपर्दछ। अनि धर्मको नामले चाहिँ अब हेर्नुहोस्, हाम्रो नाम नारायण शर्मा हो होइन। अब त्यो मैले यदि नामैले धर्म भन्नुहुन्छ भने मैले धर्म छोडेकै छैन, मैले जीवन चाहिँ परिवर्तन गराएको छु। त्यो जीवन सँगसँगै मेरा विचारहरू होइन, मेरा चाहिँ जीवनको उद्देश्यलाई चाहिँ मैले परिवर्तन गराएको छु र अर्कै एउटा उद्देश्यमा अर्थपूर्ण जीवनमा लागेको छु र त्यसैलाई नै चाहिँ हामीले महत्त्व दिन्छौँ। हामीले त्यस्ता नाममा देखावटी कुरामा हाम्रो अर्थ छैन। हाम्रो जीवनको एउटा उद्देश्य परिवर्तन भएको छ प्रभुका शिक्षाहरूलाई अप्नाएर भनेर त्यसलाई चाहिँ रियल क्रिस्चियनिटी, साँचो इसाइत्व चाहिँ त्यही नै हो। खालि अप्नाउनु मात्रै होइन, अब हाम्रो जीवनबाट प्रमाणित पनि गर्दै मैले हिँड्नुपर्छ, अनि मात्र म एउटा साँचो प्रभुको अनुयायी हो भन्ने कुरा प्रमाणित हुन्छ।
हजुर, धेरै धन्यवाद। अन्तमा केही भन्न मन लागेको कुरा अथवा केही हाम्रो दर्शक श्रोता पाठकवृन्दहरूलाई भन्न मन लागेको केही कुरा दिन्छौँ?
तपाईँ दुईजना मेरो कुरा सुन्दा सुन्दा थाक्नुभयो होला। तपाईँले त्यसरी प्रश्न गर्नुहुन्छ भने त मैले दिनभरि बोल्न सक्छु होइन, दिनभरि हामी कुराकानी गर्न सक्छौँ।
हजुर हजुर हजुर
हामीले चाहिँ धेरै कुराकानी नगरौँ, हामी चाहिँ प्रभुलाई प्रेम गरौँ, माया गरौँ होइन, अनि प्रभुको सेवामा अगाडि बढ्दै जाउँ।
हजुर
हामी निराशावादी चाहिँ हुनु हुँदैन, हामी चाहिँ आशामा अगाडि हिँडौँ, अगाडि हेरौँ।
हजुर।
परमेश्वरले आँखा दिनुभएको छ। बाइबलले पनि भन्छ, यतिका साह्रै गवाईहरूका मेघले घेरिएका हुनाले सजिलै अल्मलाउने टन्टाहरूलाई एकातिर पन्साएर येशूलाई हेर्दै चाहिँ अगाडि चाहिँ हामी जति उहाँलाई हेर्दै अगाडि हिँड्छौँ, हाम्रो लागि धेरै आशा छ। हेर्नुहोस्, वरिपरि के के भइरहेछ, त्यतातिर हामीले आँखा टुल्यायौँ भने पत्रुस जस्तै पानीमा चुलुम्म हामीले डुब्न पर्ने हुन्छ। हामी डुब्न नपरोस्, तर हामी चाहिँ पानीमाथि हिँड्न सकौँ निरन्तर यीशुलाई हेरेर। अर्थात् एउटा यस्तो जीवन, एउटा चमत्कारको जीवनको हामी पनि सहभागी बन्न सकौँ परमेश्वरलाई प्रेम गरेर। अनि हाम्रो मिडियामा रहेका तपाईँहरूलाई मैले यही नै भन्न चाहन्छु कि हामीहरू चाहिँ विभिन्न क्षेत्रहरूमा बिस्तारै छरिएर जान जरुरी छ। हामी चाहिँ साह्रै त्यो चर्चको चारवटा पर्खालभित्र जिउने मानिसहरू चाहिँ यो देशमा हामी निरन्तर भइरहन आवश्यक छैन। तर हामीले देशको निर्माणको निम्ति र आफ्नो समाजमा आफ्नो प्रभावलाई प्रवाह गर्नको निम्ति विभिन्न कुराहरूमा उहाँको प्रेम र उहाँको जिउँदो खोलालाई हामीले बगाउँदै लैजान जरुरी छ। र म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूले यसरी भनौँ न आफ्नो समय जीवन दिएर पत्र पत्रिकाको लागि होइन, मिडियाको लागि गरिराख्नु भएको छ। यो धेरैचोटि चाहिँ एउटा टाइम कन्ज्युमिङ पनि छ होइन, अनि कहिले कहिले के होला र भन्ने पनि छ, तर परमेश्वरले तपाईँहरूलाई अवश्य आशीर्वाद दिनुहुन्छ। त्यही नै भनेर मेरो कुरालाई म अन्त गर्न चाहन्छु।
धेरै धन्यवाद।